लेटाङ रोनको हेरेको छैन मेरो कति आएको छ भ्यू, हिजो अघि लगाएको बिहान। यो हान्साङ सिंह र रणवीर सिंह भन्ने थियो, रणवीर हाङ। अनि त्यस कारणले यहाँ मान्छे हराउने, उहिले यहाँदेखि अब आसाम जाने, इन्डिया जाने यही बाटो हो। अनि त्यस कारणले माथि गाउँ छोडेर आयो, यहाँ बास बस्नु पर्ने, तलबाट आयो यहाँ बास बस्नु पर्ने, मान्छे हराउने। यहाँ मान्छे हराएपछि अनि त्यहाँदेखि किन त हराउँछ भनेदेखिले अनि रणवीर सिंह र हान्साङ सिंहले 17 थुमको, उहिले त थुम भन्ने चलन थियो, 17 थुमको मान्छे बोलाएर यहाँ भेला गरेर यहाँ आयो। आउँदाखेरि के हो त भन्दाखेरि कोही धामी होला, धामी थियो होला, कोही बिजुवा थियो होला। लो तिमीहरूको यहाँ मान्छे हराउने यहाँ देवी स्थान देउता छ, त्यसले पुकारेपछि तपाईहरूले यहाँ मान्छे हराउँदैन भनेर 17 थुमको मान्छेले त्यसो भनेपछि अनि यो देउलिङे 1804 सालदेखि लागेको, त्यो दुईजनाले लगाएको, त्यो योजना गर्ने त अब दुईजना हुन्छ नि त।
के नाम अरे, नाम भन्नु त?
मेरो
होइन, त्यो लाउने योजना दुईजना।
हान्साङ सिंह र रणवीर सिंह
ए
यही पिटलुङबाको भनौँ न अब बाजे पुर्खाहरू है।
ए अँ
त्यस कारणले उनीहरूले दुईजनाले अब सल्लाह जे भए पनि सल्लाह गर्दा दुईजनाको त हुन्छ नि।
उहाँहरू चाहिँ अगुवा हो, अग्रज हो त्यतिखेरको।
अग्रा उनीहरू त्यतिखेर उनीहरू सिनियर भनौँ न, अब अलिकति बोल्नु जान्ने। अनि पहिला यहाँ भेडा पनि काट्थ्यो, अनि के रे बोका काट्थ्यो, होइन? होइन, यो त इतिहासमा त लामो ल्याउनु पर्छ, इतिहास लेख्दैछ।
अँ।
त्यस कारणले सुरातको उहाँहरूले खोजेको छ, कसरी लाग्यो कसरी के भयो भनेर। त्यस कारणले यहाँ पहिला चाहिँ हुकुवा भन्छ, हुकुवा यो गाउँले सबैले अछिता चल्ला के रे अन्डा दिने हुकुवा भन्छ, गाउँलेले नै जम्मा गरेर यहाँ चलाउनु पर्ने। म भन्छु किनभने यो देउलिङ्गेले मानेन भने हान्ती पुर्याउँछ, अनि देउलिङ्गेलाई मान्नु पर्छ हो, त्यसरी लागेर आएको है।
यो नाम चाहिँ देउलिङे कसरी भयो?
देउलिङ्गे यहाँ त्रिवेणी छ कि, अनि त्यस कारणले त्रिवेणीलाई देउलिङ्गे बनायो है। तीन दोभान छ नि त यहाँ, ओ त्यो पारीबाट पनि खोला आउँछ, यता चिसाङ खोला, यहाँ भुवा खोला है। त्यस कारणले यहाँ माथि एक बिघा जग्गा जस्तो छ डाँडा प्लेन यस्तै, अनि त्यहाँदेखि देउलिङ्गे नाम राखेको है। उहिले 1804 सालमा त्यसरी त्यहाँदेखि देउलिङे मेला लगाएको बुढापाकाले। अनि
भनेको यो ठाउँ छ नि जुन अहिले मेला लागिरहेको, यहाँ चाहिँ मान्छेहरू आएर बसोबास गर्थे।
यहाँ बस्ने बास बस्ने के बास बस्दाखेरि हराउने,
हराउने चाहिँ कहाँ भेटेको हुन्छ?
अब बाघले खायो कि बाघ के भयो नि अब त्यतिखेर हैन, अब बाघले खाएर त हरायो त्यतिखेर महाजंगल
यहाँ चाहिँ छोरा मान्छे छोरी मान्छे सबै हराउँथ्यो।
हराउँथ्यो। अनि त्यहाँदेखि त्यो यो जुन पूजा गरेदेखि हराएन।
ए भनेपछि अनि पूजा चाहिँ तपाईँहरू देउलिङ्गेको गर्नुहुन्छ
हामी पूर्णेको दिनमा गर्छौं देउलिङ्गे।
पूर्णिमाको दिन? त्यहाँ मन्दिरहरू के मूर्तिहरू पनि स्थापना गर्नुभएको छ नि, के गर्नु?
मन्दिर चाहिँ पहिला थिएन भएको कुरो गर्नुपर्छ। हामीले दुनियाँको हेरेर अहिले मन्दिर बनाएछ है, मन्दिर बनाएको छौँ। अब गोजीको पैसाले हैन, अनि अब सरकारले अहिलेसम्म केही दिएको छैन। अब सरकारले दियो भने अलिक ठुलो मन्दिर बनाउने हाम्रो योजना। अहिले सानो छ
मन्दिर चाहिँ के को बनाउनुहुन्छ यहाँ? देउलिङ्गे के?
देउलिङ्गेकै।
देवीलिङ्ग
देवीलिङ्गे? देवीलिङ्गेबाट चाहिँ देउलिङ्गे भएको हो।
झुकेर कसैले शिवलिङ्ग भन्छ कि देवीलिङ्ग
हो।
अनि त्यस कारणले त्यस्तो भएको हो। अघि
हामी सबैले त भने त देउलिङ्गे नै हो होइन, हामीले सुनिरहेका
देवलिङ्ग।
देउलिङ्गे प्रष्ट भाषामा देउलिङ्गे हो, देवीलिङ्गे हो।
छौँ, तर देवीलिङ्गे हो खास। ए देवीको पूजा हुन्छ यहाँ त। ए
अब मभन्दा माथिको काका हुनुहुन्छ, तर मैले जाने अनुसार 1801 सालमा पाँच तर्फबाट हाङसन सिंह र रणवीर हाङलाई यता खेदाएछन्। अब दाजुभाइ पुगेन, सुन्तोलाले पुगेन, केले पुगेन, हाङसारी हो हाम्रो। त्यहाँ हाम्रो वंशोली हेर्नु पनि तपाईँले पाउनुहुन्छ। वंशोली हामीले पोहोर पाँच तर्फबाट छुट्यो अथवा खेदायो अथवा छुट्यो।
पाँच तर्फबाट खेलाएको
6 नम्बर बुधबारेमा बसेको थियो यता पोखरीमा, मैले भन्नुपर्दा। अनि रणवीर हाङ अब त्यतिखेर त खेतीपाती थिएन, अब केही थिएन, शिकार खेल्दै तरुल खाँदै कन्टमुल खाँदै यता आयो। हाङसन सिंह पारी त गएको थियो, ऊ पनि यतै पो आउनुपर्छ कि भनेर यता पुङबाङ पनि भन्छौँ, पहिलेको छ, अहिले त एकमुष्ट साथ भएको छ।
पुङमाङ उता
अनि त्यसो हुँदा हुँदै साह्रै आपत्ति पर्यो। अब यो त एकदम जङ्गलै जङ्गल मात्रै, बाघ भालु आउने, आउल पनि अति साह्रो आउँथ्यो अरे। हामी सानै थियौँ कि जन्मेको थियौँ न कि अलिक ठुलो थियौँ?
सानो थियो
ए सानो थियौँ।
यिनीहरू दाजुभाइ होइन, रणवीर र हाङसाङ।
हाङसन सिंह।
दाजुभाइ।
अनि उहाँहरूले के सल्लाह गर्नुभएछ भने, ल यसरी हामी दुई भाइ मात्रै यो जङ्गलमा बसेर हुँदैन। तुतुके तुम्याङ भनेको हाम्रो चाहिँ तुम्याङ भनेको भलादमीलाई तुम्याङ भन्छौँ। लु भेला गरौँ, 17 थुमको भलादमीलाई भेला गरेर यहाँ एउटा माङ्जोलुङ मोजोलुङ बनेको शिरो उठाउने एउटा अस्तित्व राखौँ भनेर चाहिँ यो डाँडामा एउटा ठुलो ढुङ्गा मूर्ति उठाएर, अब यहाँ त बाघ बाघले खाने, 17 थुमको मान्छे बेला भयो, सबै खुकुरी बगिया थियो होला, तरबार बगिया थियो होला, लु कसले के खान्छ, लु यहाँ बसौँ, कसले मार्छ भनेर बसेर त्यस्तोरी गरेर स्थापना गर्नुभयो उहाँहरूले। अनि पृथ्वीनारायण शाहले युद्ध गर्नुभन्दा पहिलेको युद्ध यो। पृथ्वीनारायण शाहले 1830 देखि 31 मा युद्ध गर्यो। तर 1804 सालमा रणवीर हाङ र हाङसन सिंहले भन्नु खोजेको के भने यहाँ चाहिँ दुई भाइ ओजीको मात्रै देउता होला भनेर विवाद पनि चल्यो।
अहिले पनि त्यही सुन्दैछ।
तर आयोजक उहाँहरू दुई भाइ हो, तामाङ, मगर, राई, लिम्बू सबैलाई आयोजना गरेर बोलाएको हो। र 1804 सालको इतिहास पुर्खाले भनेदेखि हामीले मेटा छैन। अनि पछाडि त जन्मिँदै गयो, फैलिँदै गयो, फैलिँदै गयो, अब आउलहरू पनि हरायो, त्यस्तरी मात्रै हो। हामीले किन पूजा गर्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ, किन यसरी जम्माउनुहुन्छ, किन हामी सिडिओमा अथोरिटी लिन जान्छौँ? यो अहिलेको नै पृथ्वीनारायण शाहले युद्ध गर्नुभन्दा पहिलेदेखिको हामीले भगवानलाई मान्नु त पाउनु पर्यो नि त, देवीलाई मान्नु त पाउनु पर्यो नि त।
हो। त्यसै गरेर इष्टमित्रलाई बोलाउँदै देवीलाई पूजा गर्दै सुन्तोलाले हुन्छ कि स्याउले हुन्छ कि कसैले खसीले हुन्छ कि त्यो आफ्नो आफ्नो विचार हो नि त। त्यसरी गर्दैछौँ। अस्तिको दिन 29 गते पुसको दिन हामीले सोमबार दिन पूजा गर्यौँ। र यो कसैले जेसुकै बनाओस्, देउलिङे भन्नुको अर्थ देवीलिङ्ग। अब
देवीको लिङ्ग स्थापना गरेर देवीलाई पूजा गर्न थाल्यो भने
पूजा गर्छौँ। तपाईहरुले यही कुरोलाई ध्यान दिनुहोस्। निरन्तर हाम्रो छ, हुनसक्छ बीचमा हाम्रो द्वन्द्वकालहरू विभिन्न भयो, लुकी छिपी पनि पूजा त गर्यौँ, तर हामी अहिले त अलिकति लाइनमा आएपछि पनि द्वन्द्वकालमा नि पूजा त गर्थ्यौँ, दुई भाइ तीन भाइ आएर लुकी छिपी पनि पूजा त गर्थ्यौँ, गर्नुपर्छ। किनभने यो कसैले भन्छ, अघि पनि मैले कुरा दोहोऱ्याएँ अलिकति, हाङसन सिंह रणवीर हाङ को मात्रै हो, तुम्बापो किन आउनु पर्यो, मुसङ किन आउनु पर्यो, मेवा किन आउनु पर्यो भन्ने पनि बीचमा हामीले कुरा सुन्यौँ। तर त्यो होइन, मात्रै आयोजक दुई भाइ हो, सबैलाई बोलाउने हो। 4 जात 36 वर्णको जमघट भएको हो, सबैको हो।
भनेपछि देवी त सबैको हो नि त होइन।
अनि त्यो भएर त्यसरी पनि सम्झाउँदैछु। म अस्ति दिन पनि आएर बिहानभर दिनभरि खटे, त्योभन्दा पहिले दिन पनि माथि अब माङदाना भनेको चाहिँ देवस्थललाई माङदाना भनिन्छ लिम्बू भाषाबाट, त्यसलाई सरसफाइ गर्ने 22-24 जना भयो। खाजापानी के कसो भयो त्यो पनि मैले खटिरहेको छु।
हजुरको।